गम्भीर अर्थ छ भन्ने कुरा यो पार्टी स्थापना दिवसको अवसरमा पनि हामीलाई थाहा छ। नेपाल मजदुर किसान पार्टीलाई धेरैले, कतिले बेइमानहरूले धोका दिएर गए, कतिले आउँछु भन्दा भन्दै तिनीहरू आएनन्, कहिल्यै पनि आएनन्, फर्की पनि आएनन्। आज न तिनीहरूको लास छ, न तिनीहरूको सास छ, न कुनै शान छ, न चौकत छ, न इज्जत छ, न परिचय नै छ। तर हाम्रो पार्टीले कोही व्यक्तिलाई एक हिसाबले भनौँ उसलाई अप्ठ्यारो पार्ने काम हाम्रो पार्टीले कहिल्यै पनि गरेन। सधैँ मान्छेलाई होइन सम्झाउने बुझाउने, मेरो विचारमा सम्झाइ बुझाइको अर्को नाम नै हाम्रो पार्टी अध्यक्षज्यू हुनुहुन्छ कि भन्ने लाग्दछ। मान्छेलाई सम्झाइरहने, बुझाइरहने, शिक्षित बनाइरहने, सानो एउटा भर्खरको बालक केटो स्टुडेन्ट विद्यार्थीदेखि लिएर शिक्षक अग्रजहरूसम्म पनि हरेक दिन एउटा सही बाटोमा, सही भावना, सही विचारमा लान, पुर्याउन, हिँडाउनको निम्ति हाम्रो पार्टी अध्यक्षज्यूसँग जुन धैर्य छ, मलाई जहाँसम्म लाग्छ त्यो आफैमा हाम्रो एउटा शक्ति हो। र यति सम्झाउने, बुझाउने, शिक्षित बनाउने हामीले अवसर हामीसँग जुन एउटा परिचय छ, यसैमा त्यस्तै खालको एउटा सम्बोधन हो। वास्तवमा म ती साथीहरूलाई सम्झन्छु अहिले, कतिले मलाई छोडेर गए, जुन यात्रामा सबैले गर्नुपर्ने थियो, केही आफ्नै शरीर बोझ सम्झेर पीडा बोक्दैछन्, कति साथीसँग यात्रा गर्न नपाउँदा पश्चातापमा छन्, कति पश्चातापमा जलेर मरे। अर्को पंक्ति, कति साथीले आफूलाई एक्लो सम्झे परिवार पाल्न पुगे, तिनीहरूले कहिल्यै मलाई सम्झेनन्, तर म सधैँ तिनीहरूलाई एक एक गरेर सम्झँदैछु। भावना।